नमस्कार गरे प्रधानमन्त्रीजीलाई।
Thank you.
सर्वप्रथम म यहाँ तपाईँको केही हाँसो ठट्टा उडाउन आएको होइन, किनकि मेरो केही औचित्यै छैन एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वको हाँसो ठट्टा उडाउन सक्ने। तर यो देशको नागरिक हुनुको हैसियतले दुई शब्द सोध्न पक्कै पनि पाउँछु होला।
तपाईँले दुईटा कुरा उठाउनुभयो।
ती पहिलाका कुरा छोडिदिनुहोस् न, नयाँ विषय हो, नयाँ कुरा गरौँ। तर सुरु गर्नुभन्दा पहिला केही देखाउन चाहन्छु, एकचोटि हेर्नुहोस् त। राष्ट्रिय विरुद्ध कसैसँग झुक्दै नझुक्ने ओली, राष्ट्रिय सम्पत्तिको एक टुक्रा पनि दुरुपयोग हुन दिन्न, मक्ख हुनु पर्दैन। यी हेडलाइन्स आजभन्दा 4 वर्ष पहिलाका हुन्, जुन नाकाबन्दीको बेला भारत विरुद्ध डटिएर उभिनु भएको थियो। तर आजभोलिका हेडलाइन्स हेर्नुहुन्छ?
त्यति बेरै भन्नुपर्थ्यो।
भयो छोडिदिनु, फेरि रिसाउनुहुन्छ कि। त्यही भएर त होला 15 वर्ष जेल हालिदिन्छु या 5 लाखको जुर्माना ठोकिदिन्छु भन्नुभएको।
अब अर्को कुरा के हो,
यो 70 करोडको जो काण्ड छ, जुन अडियो लिक भयो, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषय चाहिँ नयाँ होइन।
त्यो बारेमा तपाईँलाई पहिल्यैदेखि त थाहा थियो भन्ने हल्ला छ त।
उहाँ र मेरो पहिलेदेखि अलिकति छलफल भइरहेको थियो।
तपाईँले एउटा कुरा पटक पटक भनिराख्नुहुन्छ, तपाईँलाई याद पनि छ होला, याद नभए एकचोटि फेरि हेर्नुहोस्।
धेरैपल्ट भनेको छु, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार सहन्न, भ्रष्टाचार नियन्त्रण गर्छु र निर्मूलन गर्छु।
प्रधानमन्त्रीजी, तपाईँले आफूलाई प्रुफ गर्ने योभन्दा ठुलो अवसर कहिल्यै पाउनुहुन्न,
नगर्दा गाह्रो छ, गर्दा सजिलो छ।
किनकि कानुन र प्रक्रियाको कुरा गर्ने हो भने यो विषयमा कुरो गर्नुको केही औचित्यै छैन। नत्र तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ यो आवाज कसको हो भनेर।
25-27 अर्बमा यो ट्र्याक्टर साउन पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँछ कि यो आउट अफ कन्ट्री उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
सर, तपाईँलाई के लाग्छ?
छैन,
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूको ठाउँमा नै, 15-16 हामी ठाउँमा। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन।
अनि रवि सरलाई तपाईँसित भेट्ने अनुमति किन दिनुहुन्न?
आफ्ना लाखौं दर्शकहरूलाई साक्षी राखेर म टेलिभिजनबाटै सोझै तपाईँलाई आउँदो मङ्गलबारको निमन्त्रणा गर्न चाहन्छु। होइन, टेलिभिजनमा तिमीहरूले जे पनि सोध्लाउ, समस्यामा पार्लाउ भन्नुहुन्छ भने मेरो अर्को प्रस्ताव छ, एक दिन हामी सँगै बसौँ प्रधानमन्त्रीज्यू, यो मुलुकको एक युग फेरिनेछ।
त्यस स्तरका मान्छेहरूसँग त बहस पनि गर्न चाहन्न,
गर्छु भन्नेलाई एकचोटि मौका दिनुहोस् न, के थाहा यो देशको मुहान फेर्न सकिन्छ कि। हामीले पनि तपाईँहरूलाई केही गर्नुहुन्छ कि भनेर मौका दिएको होइन।
त्यसका लागि समय लाग्छ।
र तपाईँसित धेरै आशा थियो केपी बा, ठुल्ठुला सपना देखेको थिएँ। 1-2 वर्षमा रेल चढ्न पाइन्छ कि, समुद्रै नभएको देशमा पानीजहाजमाथि चढेर यसो सेल्फी लिन पाइन्छ कि, यस्ता केही सपनाहरू बोकेर सुतेको थिएँ। बिहान उठ्दा त म आफै भारतीय भइसकेछु। मोदीलाई सोधेको हे तेरो नक्सा पो भन्छ।
अहिले नेपालको सीमा मिचिएको हो र
यसमा हाँस्ने कुरो के छ र? तर आज म एउटा कुरा यहाँ भनेरै छोड्छु, 15 लाख छैन बरु जेल कोचे कोचिदिनु होला। जीवनमा पहिलोचोटि भोट हालेको थिएँ तपाईँ र तपाईँको नामलाई, कृपया यसलाई अन्तिमचोटि नबनाइदिनु होला। अझै पनि 3 वर्ष बाँकी छन्, केही यस्ता कामहरू गरेर जानुहोस्, दुईजना समातेर छाती चौडाएर भन्न सकौँ, हेर मैले बनाएको प्रधानमन्त्री मेरो देशको प्रधानमन्त्री।
मैले केही गरेँ होला, नाकाबन्दीको विरोध गरेँ होला,
र लास्टमा एउटा कुरा म भन्न चाहन्छु, जसले जेसुकै भने पनि मैले रोजेको प्रधानमन्त्री अहिलेसम्मकै नेपालले पाएको सबैभन्दा उत्कृष्ट प्रधानमन्त्री हुन्। अलिकति हाँसो ठट्टा गर्ने बानी भए पनि भ्रष्टाचारी त छैनन् है।
मेरो ज्यान होइन, राष्ट्र राष्ट्र हो।
जय नेपाल।